प्रसन्नगुप्तं धनम्। विद्या भोगकरी यश सुखकरी विद्या गुरूणां गुरु। विद्या बन्धुजनो विदेशगमने विद्या परा देवता। विद्या राजसु पूजिता न तु धनं विद्याविहीनः पशु। आदरणीय दर्शकवृन्द, समर्पण मिडिया धनगढीको आध्यात्म सन्देश कार्यक्रममा आज यो हप्ताको राशिफल लिएर र आजको विशेष विषय विद्या के हो, जीवनमा विद्याको महत्त्व के हुन्छ, हामी कुन बाटो गइरहेका छौँ, यो विषयमा आध्यात्मिक चर्चा गर्नको लागि म उपस्थित भइसकेको छु। आचार्य सत्यराज अवस्थी। दर्शकवृन्द, पहिलो त यो शुभ बिहानीको दिन सम्पूर्ण दर्शकवृन्दमा जय श्री राधे, जय श्री कृष्ण। दर्शकवृन्द, हामीले सुरुमा जसरी श्लोक भन्यौँ, विद्या नाम नरस्य रूपमधिकम प्रसन्न गुप्तम धनम। विद्या भनेको के हो? विद्या भनेको वास्तविक जीवनमा काम आउने धन। यदि हामीले कुनै चिज सिक्छौँ, कुनै पनि चिजको सिप हामीसँग रहन्छ भने त्यो हाम्रो जीवन जतिखेरसम्म चलिरहन्छ, हामीले सिकेको दिनदेखि जबसम्म मृत्यु आउँदैन त्यो दिनसम्म रहिरहने चिज केवल विद्या हो। धन सम्पत्ति कति कमायौँ कति जान्छ, मान्छे कति कमायौँ कति जान्छन्, कुनै चिजहरू कमायौँ कति जान्छन्, त्यो सीमा रहँदैन। तर विद्या हामीले कति पढ्यौँ त्यो हामीसँग नित्य निरन्तर मर्दासम्म रहन्छ। त्यति मात्रै होइन दर्शकवृन्द, यो यस्तो चिज हो विद्या भनेको, जुन विद्या मरेपछि पनि हामी सँगै जान्छ। किनकि त्यसैले न्यायकारले भनिदिएका छन् कि ज्ञानाधिकरणम आत्मा। आत्मा भनेको ज्ञानको अधिकरण हो, यानि ज्ञानको भाँडो आत्मा हो। हामीले यो मनुष्य जीवनमा कति सिक्यौँ, कति शिक्षा आर्जन गर्यौँ, त्यसैको वास्तविक चिज के हुन सक्छ त्यो यो जीवनमा त घट्छ घट्छ, यो निश्चित हो। परन्तु अग्रिम जन्म यदि काहीँ भयो भने त्यता पनि काम लाग्ने चिज विद्या हो। धन सम्पत्ति यो शरीर छन्जेलसम्म मात्रै हो। आजको जति पनि मान्छेहरू, हामी यदि सबै मानवहरू केही सम्पत्ति कमाउँ भने त्यो क्षणिक हो, तर विद्या यो जन्मको मरुन्जेलसम्म मात्र नभएर अग्रिम जन्मको लागि पनि हो। आदरणीय दर्शकवृन्द, यसको लागि जस्तै हामी उदाहरणबाट बुझौँ कि कुनै कुनै बालक एउटै कक्षामा पढ्ने फर्स्ट हुन्छ, पढाउने एउटै टिचर, पढिने एउटै पुस्तक र क्लास एउटै, परन्तु एउटा विद्यार्थी प्रथम हुन्छ र एउटा विद्यार्थी सकभर फेलै हुन्छ। कारण के हो? टिचरले सेम पढाइरहेको छ, पुस्तक सबको हातमा समान छ, स्कुल सबको लागि समान हो, परन्तु यसको कारण के हो? कहीँ कहीँ यस्तो पनि देखिन्छ कि जो व्यक्ति धेरै मेहनती छ त्यही व्यक्ति कतै न कतै अलिकति कम नम्बर अथवा फेलै हुने स्थितिमा देखिरहेका हुन्छौँ र मेहनत नगर्ने, केवल एकचोटि पुस्तक हेरेर कण्ठस्थ गर्ने व्यक्ति फर्स्ट भइरहेको हुन्छ। यसको कारण के हो? ज्ञानाधिकरणम आत्मा यसैलाई भनिन्छ। आत्मा ज्ञानको अधिकरण भाँडो हो। उसले पूर्व जन्ममा केही न केही संस्कार सिकेर आएको थियो, त्यसैले यो जन्ममा उसलाई पुस्तक हेर्ने बित्तिकै, आफ्नो गुरु शिक्षकबाट सुन्ने बित्तिकै अथवा केवल चिन्तन गर्ने बित्तिकै मात्र आइहाल्छ। कसैले हजारौं हजार घन्टा मेहनत गर्दा पनि त्यो सफलता मिल्दैन। कारण यति हो कि उसको पूर्व जन्ममा कहीँ न कहीँ ज्ञानको कमी थियो, यो जन्ममा प्रयत्न गरिरहेको छ। यदि यो जन्ममा हामीले प्रयत्न गर्यौं भने दर्शकवृन्द, अग्रिम जन्ममा अवश्य काम आउँछ, यो जन्ममा त आउँछै आउँछ। त्यसैले दर्शकवृन्द, विद्या के हो? सबभन्दा ठुलो धन हो। जीवन रहन्जेल, जीवन पछि पनि काम आउने केवल विद्या हो, अरू चिज केही पनि होइन। विद्या छ भने सबैले सोध्ने गर्छन्। त्यसैले विद्या नाम नरस्य रूपम अधिकम। विद्या मनुष्यको रूप हो, विद्या मनुष्यको शक्ति हो, विद्या मनुष्यको वास्तविक धन हो।
विद्या नै वास्तविक मनुष्यको मान शान हो। यदि विद्या छ भने हामी कहीँ पनि गयौँ भने त्यो ठाउँमा मान सम्मान कसैले दिनु पर्दैन, कसैले माग्नु पर्दैन, त्यो विद्याले आफै मागिरहेको हुन्छ, आफै दिइरहेको हुन्छ। त्यसैले विद्या नर यानि जीव मनुष्यको एक प्रथम रूप धन जे पनि मानौँ विद्या नै हो। दर्शकवृन्द, आज हामी कतै न कतै विद्याबाट विमुख भइरहेका छौँ। हामी समर्पण मिडिया धनगढीको तर्फबाट आध्यात्मिक सन्देश जो कार्यक्रम चलाइरहेका छौँ, हामी यसमा यति भन्न चाहन्छौँ कि यो आज हाम्रो कार्यक्रमको द्वितीय दिवस हो। यो सप्ताहमा हामी के विचार गरौँ कि एक हप्ताभरि हामी चिन्तन गरौँ कि वास्तवमा यो कुरा सही हो कि होइन, कति हामी पढिरहेका छौँ, पढेर कति हामी लाभान्वित भएका छौँ या छैनौँ, यसको कारण के हो, यो विषयमा पनि बुझ्नु अत्यन्त जरुरी छ। त्यसैले आज हामीले यो विषयलाई अत्यन्त महत्त्वपूर्ण मानेर लिएका छौँ। दोस्रो कुरा त्यसैले लिएका छौँ कि हाम्रो कहाँ कति ठाउँबाट टेलिफोन आए, टेलिफोनमा यो सम्पर्क आयो कि तपाईँले आध्यात्म सन्देश चलाएर आखिर के फाइदा त जीव जगतमा, यो फाइदा हुन सक्छ कि दर्शकवृन्द, हामी हाम्रो आफ्नो क्षेत्रबाट यो सहयोग गर्न सक्छौँ कि यदि कोही व्यक्ति आध्यात्म जिज्ञासा, आध्यात्मको पढाइ अथवा कुनै न कुनै चिज सिक्नको लागि आरम्भ गर्न चाहन्छ भने त्यसको लागि हामी निशुल्क सेवा दिनको लागि यो बाचाका साथ हजुरहरूलाई समर्पण मिडिया धनगढीबाट आध्यात्म सन्देशको कार्यक्रमबाट बोलिरहेका छौँ। त्यसैले म विशेष के देखिरहेको हुन्छु भने यताउता कतै गयौँ भने आज आध्यात्ममा कमी रुचि किन देखिरहेको छ, एउटै कारण छ। कारण यो हो कि आज हामी कर्मकाण्ड पूजापाठ कहीँ गर्न गयौँ भने पण्डितजीहरूले केवल के भनिदिने गर्छौँ भने हामीहरू कि गोबरको गणेश मानौँ, सुपारीको गणेश मानौँ, अथवा पुष्प छैन भने फुल छैन भने अक्षतले मानौँ, अक्षत छैन भने फुलले मानौँ आदि आदि हामी मानिरहेका हुन्छौँ। तर आजको युवा पिँढी के भन्छ भने अरे गुरुदेव, गोबरमा गणेश किन मान्ने, त्यसको के छ प्रुफ, के उदाहरण छ? त्यसको उत्तर यदि हामीले दिन सक्यौँ भने अनि त्यो कर्ताको पूजामा बस्नेको श्रद्धा हुन्छ। श्रद्धा बिना गरेको पूजा केवल मान्नु मात्रै छ भने मानेर मात्रै पूजा हुँदैन, जानेर गरिने चिजको नाम पूजा हो। त्यसैले विशेष गरी हामी जति पनि यो कार्यतर्फ लागिरहेका छौँ, यदि गर्न चाहिरहेका छौँ भने दर्शकवृन्द, विशेष गरी हामी अनुष्ठान पुराण आदि गर्ने व्यक्तिहरूको लागि विशेष यो हामी कार्यक्रम हुन सक्छ मान्दछौँ। किनकि यसमा हामी यति चाहन्छौँ, यदि अनुष्ठान कर्मकाण्ड गरिरहेका छौँ भने केवल 10-15वटा मन्त्र हामी कण्ठस्थ गरौँ। 10-15वटा मन्त्रबाट हामी केवल यति जानौँ कि यो दियोको पूजा गर्ने हो, यो गणेशको पूजा गर्ने हो, यो कलशको पूजा गर्ने हो, यो के को पूजा गर्ने हो, यति जानौँ। यही मन्त्र सबै ठाउँ आउने हो। तर त्यो गराउनुभन्दा पहिला जजमानले के सोध्दैछ, हामीले के भन्दैछौँ, त्यसको फल के हुने हो, हामी कसैलाई थाहा छैन। त्यसैले आज धर्ममा व्यक्तिको रुचि घट्दै गइरहेको छ। हामी यो चाहन्छौँ कि व्यक्ति सिकोस्, व्यक्तिले जुन कर्म गरिरहेको छ त्यो कर्मको वास्तविक फल पनि बताउन सकोस् र जुन हामी मन्त्र पढिरहेका छौँ त्यो मन्त्रको भाव के हो, किन एउटै मन्त्रले दीप जलाउने, किन एउटै मन्त्रले धूप जलाउने, किन गोबरको गणेश मान्ने, यो विषयमा जान्नु अति आवश्यक छ। त्यसैले विद्या नाम नरस्य रूपम भनेको हो। यो वास्तविक एक लाइन केही शब्दको सुन्दा सरल जस्तो लाग्छ, तर यसमा महान रहस्य छिरेको छ। यदि हामी पूजापाठ गर्दाखेरि यी जिज्ञासाहरूको उत्तर दिनमा सर्वसमर्थ रहन्छौँ भने आजको युवा पिँढी नास्तिक होइन, परम आस्तिक भएर हाम्रो सामने पूजा गर्नेछ, आस्तिक भएर मन्दिरमा जानेछ। मन्दिरमा किन जाने, किन के गर्ने भन्ने यसको उत्तर अति आवश्यक छ। दर्शकवृन्द, हामी यो चाहन्छौँ कि कार्यक्रमले यो सन्देश जनजनमा पुर्याओस् कि विद्या कसरी सिक्ने, सिकिसकेपछि प्रयोग कसरी गर्ने, प्रयोग गरिसकेपछि त्यसको फल आशा कसरी मिल्न सक्छ, त्यो कार्य, यो विशेषता, मन्त्रहरूका विशेषता, श्लोकहरूका विशेषता जान्नुपर्छ भन्ने हाम्रो यो धारणा हो। र केही व्यक्तिहरूका जिज्ञासा थिए कि यो कार्यक्रमले के गर्न सक्छ भन्ने यो जिज्ञासा थियो। यो जिज्ञासाको मैले यो कार्यक्रमबाटै हजुरहरूलाई भन्न चाहेँ कि यो कार्यक्रमले केवल कार्यक्रम चलाएर युट्युब आदिमा जाने मात्रै होइन, वास्तविक हाम्रो संकल्प हो वैदिक सनातन धर्मको रक्षा होस्, आध्यात्मको सन्देश जन जनमा जाओस्, आध्यात्म के हो त्यसको परिचय पाऊँ सबैले। केवल अन्धा भएर पूजा मात्रै नगरौँ, केवल अन्धा भक्त भएर सेवा मात्रै नगरौँ। र दोस्रो कुरा दर्शकवृन्द, केही नजानेर धर्मको विरोध पनि नगरौँ। सबै चिज जानेर बुझेर अनि धर्म के हो अधर्म के हो जानिसकेपछि मात्रै त्यो विषयलाई हामी या त खण्डन गरौँ या त उत्थान गरौँ। नजानी बोल्ने विषय कमै हुन्छन्। हामीले डाक्टरी पढेका छैनौँ, कुनै ठाउँमा गएर डाक्टरको यदि नराम्रो राम्रो कुरा गरिरहेका छौँ भने त्यो सार्थक हुँदैन। पहिला डाक्टरी हामी पढौँ, त्यसपछि थाहा हुन्छ कि डाक्टरको वास्तविक के हो, त्यो सही थियो या गलत के थियो। हामीले केही नजानिकन त्यो विषयलाई यदि खण्डन मण्डन गर्छौँ भने त्यो न्यायोचित पनि हुँदैन, धर्मोचित पनि हुँदैन। त्यसैले दर्शकवृन्द, विद्या यस्तो चिज हो, विद्या भइसकेपछि विद्या ददाति विनयम, विद्याबाट विनय आउँछ। विनय आइसकेपछि पात्र अपात्रको ज्ञान हुन्छ, चिज के हो त्यसको ज्ञान हुन्छ। अरे भाइ, जस्तो प्रकारले एउटा बालकलाई 1000 रुपियाँको नोट दिँदाखेरि उसले च्यातिदिन्छ, 5 रुपियाँको नोट दिँदाखेरि पनि च्यातिदिन्छ, किनकि उसको लागि 5 के हो र 1000 के हो त्यसमा ज्ञान छैन, उसले समान सोध्छ। तर जब पछि उसलाई 1000 र 5 को ज्ञान हुन्छ तब नोटको मूल्य थाहा हुन्छ। त्यसै प्रकारले ज्ञान र अज्ञान के हो त्यो हामीले पहिला जान्नुपर्छ। ज्ञान अज्ञान जानिसकेपछि मात्रै अध्यात्म के हो, पूजापाठ के हो, विद्या विवेक के हो, वास्तविक हामीले जानुपर्ने बाटो कुन हो त्यो थाहा हुन्छ। दर्शकवृन्द, आज विशेष गरी हामी यही विद्याको विषयमा चर्चा गर्न गइरहेका छौँ, त्यसैले यसै विषयलाई मात्रै हामी विशेष उत्थान गर्नेछौँ। दोस्रो कुरा, दर्शकवृन्दहरूका जिज्ञासा ये थिए कि यदि हामीले पढाइ गर्न चाह्यौँ भने कसरी पढ्ने, के गर्ने। कति व्यक्तिहरू यो भन्दै हुनुहुन्छ कि हाम्रो उमेर गइसक्यो, हामी बुढापाका भइसक्यौँ। दर्शकवृन्द, म यो भन्न चाहन्छु कि ज्ञानको लागि त कुनै सीमा हुँदैन, कुनै वय उमेर हुँदैन। चाह्यौँ भने हामीले अध्यात्मको ज्ञान प्रवचनबाट अथवा एउटा क्लास शिक्षाबाट हामी प्राप्त गर्न सक्छौँ, केही ग्रन्थहरूबाट प्राप्त गर्न सक्छौँ। त्यसैले हामीबाट हुने सेवा के हुन सक्छ त्यो दिन सक्छौँ। विषयमा विचार गऱ्यौँ। कुनै पनि यदि हामीमा विद्या सम्बन्धी कुनै कमी रहेको छ अथवा जुन हामीले भनेको वक्तव्यमा यदि कुनै भन्नु अझै बाँकी रहेको छ अथवा केही भएको छ भने त्यस विषयमा पनि अवश्य नै कमेन्ट गरेर सुझाव सल्लाह दिनुहुन्छ भन्ने पूर्ण आशा बोकेका छौँ। समर्पण मिडिया धनगढीको यो कार्यक्रम आध्यात्म सन्देशमा हामी प्रत्येक सप्ताहको झैँ यो सप्ताहमा पनि मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशिको राशिफल लिएर आज पनि हजुरको सामु उपस्थित भएका छौँ। दर्शकवृन्द, प्रथम राशि हो मेष राशिको चन्द्रमा र आदि नवग्रहको प्रभाव देखिएको कारणले विशेष गरी व्यापार व्यवसाय क्षेत्रमा अत्यन्त लाभ उन्नति देखिएको र यदि कुनै कार्य पनि व्यापार व्यवसाय सम्बन्धी नवीन कार्य गर्न चाहन्छौँ भने त्यो कार्यमा अत्यन्त नै लाभदायक देखिएको छ। वृष राशि, वृष राशिको लागि चन्द्रमाको प्रभाव र नवग्रहको प्रभाव दशम देखिएको कारणले दर्शकवृन्द विशेष गरी कुनै पनि पदमा काम गरिरहेका छौँ भने पदमा पदोन्नति हुने देखिएको र साथै कुनै पनि काम हामीले यदि लेखाजोखा सम्बन्धी कार्य गरिरहेका छौँ भने त्यो कार्यबाट अत्यन्त सफलता मिल्ने यो सप्ताहमा देखिएको छ। मिथुन राशि, मिथुन राशिको लागि ग्रहको प्रभावहरू देख्दाखेरि यो सप्ताहमा विशेष गरी नयाँ भ्रमण, नयाँ ठाउँको दर्शन अथवा कुनै न कुनै नयाँ जिज्ञासा र नयाँ कुनै न कुनै उमङ्ग उत्साह आउने देखिएको छ। जीवनमा कुनै न कुनै नवीन विचारहरूको धारा प्रवाह हुने देखिएको छ। कर्क राशि, कर्क राशिको लागि यो सप्ताहमा विशेष गरी पढाइ लेखाइ सम्बन्धी यदि हामी अध्ययनतर्फ अध्ययन गरिरहेका छौँ भने अध्ययनमा सफलता मिल्ने, पढाइ लेखाइतर्फ सफलता मिल्ने, कुनै न कुनै यदि हामीले काम गरिरहेका छौँ भने त्यो काममा पनि परम सन्तुष्टि मिल्ने र ग्रहहरूको विशेष प्रभाव देखिएको कारणले कर्क राशिवालालाई यो सप्ताह अत्यन्त महत्त्वपूर्ण देखिएको छ। सिंह राशि, सिंह राशिको लागि दर्शकवृन्द यो सप्ताहमा ग्रहहरूको प्रभाव, गोचर ग्रहको विशेष दृष्टि र विशेष स्थान ग्रहहरूको केही स्वगृही ग्रहहरू भएको कारणले आज शरीर स्वास्थ्य सम्बन्धी यदि कुनै तनाव भइरहेको थियो भने यो सप्ताहमा शरीर स्वास्थ्य सम्बन्धी तनाव मुक्त हुने देखिएको र कुनै काम गर्दा गर्दै बीचमा अड्किरहेका थिए भने ती कामहरू पनि अवश्य नै बन्नेछन्। साथै यदि हामी कहीँ कुनै बिमा आदि सम्बन्धी कार्य गरिरहेका छौँ भने अवश्य नै यो पैसाको कुरामा हामीलाई अत्यन्त सन्तुष्टि मिल्ने र नयाँ खबर कुनै न कुनै समाचार मिल्ने देखिएको छ। कन्या राशि, कन्या राशिको लागि दर्शकवृन्द विशेष गरी यो सप्ताहमा यो देखिएको छ कि ग्रहहरूको विशेष प्रभावको कारणले कन्या राशिवालाको लागि अलिकति सजग रहनुपर्ने देखिएको छ यो सप्ताहमा, किनकि ग्रहहरूको प्रभाव अलिकति दृष्टिमा प्रभाव पर्ने भएको कारणले पैसा हामीले यदि कसैलाई सापट अथवा केहीमा दिइरहेका छौँ भने दर्शकवृन्द त्यसमा केही न केही सोचेर दिनुपर्ने देखिएको छ, ताकि ग्रहहरूको समयानुकूल प्रभाव हो। दर्शकवृन्द, समयले काहीँ न काहीँ व्यक्तिलाई पार र अपार गर्ने गर्छ। त्यसैले राशिफलले सचेत गराउने र राशिफलले उत्साह उमङ्ग भर्ने काम गरेको हुनाले कन्या राशिको लागि यो सप्ताहमा अलिकति धन सम्बन्धीबाट कतै यदि ऋण दिइरहेका छौँ भने त्यसमा अलिकति सम्हालेर दिनुपर्ने विशेष देखिएको छ। तुला राशि। दर्शकवृन्द, तुला राशिको लागि यो सप्ताहमा विशेष गरी यो देखिएको छ कि कुनै पनि हामी विद्या व्यवसाय सम्बन्धी कार्य गरिरहेका छौँ अथवा कुनै न कुनै क्षेत्रमा हामी जान चाहिरहेका छौँ, कलाकारिता क्षेत्र होस् अथवा कुनै हामीले रोजेको कुनै बाटो होस्, त्यो बाटोमा अवश्य नै सफलता मिल्ने ग्रहहरूको प्रभाव देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि चन्द्रमाको प्रभाव, चतुर्थ र अन्य ग्रहहरूको यो सप्ताहमा प्रभाव पूर्ण दृष्टि योग्य देखिएको कारणले हजुरले चाहेको कुराहरूमा उपलब्धि मिल्ने, साथै नवीन मित्रको आगमन हुने र नवीन ठाउँमा भ्रमण गर्ने यो सप्ताहमा योग देखिएको छ। साथै यदि घर परिवारबाट कुनै हामीलाई सन्तुष्टि मिलेको थिएन भने यो सप्ताहमा अवश्य नै त्यो विषयमा सन्तुष्टि मिल्ने देखिएको छ। धनुराशि। दर्शकवृन्द, धनुराशिको लागि यो सप्ताहमा विशेष ग्रहहरूको प्रभाव देखिएको कारणले जुनसुकै पनि यदि हामी कार्य गरिरहेका थियौँ भने त्यो कार्यमा अलिकति असन्तुष्टिता यदि मिलिरहेको छ भने यो सप्ताहमा अवश्य नै सफलता मिल्ने देखिएको छ। साथै यदि कुनै हामीले सरकारी आदि सम्बन्धी पद सम्बन्धी कार्य गरिरहेका छौँ भने त्यो पदबाट पनि हामीलाई मान सम्मान आदि मिल्ने र आफ्नो काममा सन्तुष्टि मिल्ने देखिएको छ। मकर राशि। दर्शकवृन्द, मकर राशिको लागि यो सप्ताह निकै अत्यन्त उत्तम देखिएको छ। हामीले कुनै पनि बाणीमा प्रभाव राखेर बोल्यौँ भने, बाणीमा संयमित राखेर बोल्यौँ भने अवश्य नै बाणीले केही न केही कमाल गर्ने र बाणीबाट विशेष फाइदाजनक हामीहरूको बोलीमा जुन हुनुपर्ने वास्तविकता हो त्यो बोलीले केही न केही मिठास ल्याएर हाम्रो एक बोलीले मकर राशिलाई विशेष प्रभाव पार्ने देखिएको छ। कुम्भ राशि। दर्शकवृन्द, कुम्भ राशिको लागि विशेष गरी शरीर स्वास्थ्य सम्बन्धी एकदम स्वस्थ रहने र यो सप्ताहमा स्वास्थ्यसँगै कुनै मानसिक चिन्ताहरू लिएर हामी यदि परेशान थियौँ भने अवश्य नै यो सप्ताहमा त्यो मानसिक चिन्ताबाट हामी टाढा हुनेछौँ। र दोस्रो कुरा कुम्भ राशिको लागि यो विशेष छ कि यदि कुनै काम हामी घर बसेरै गरिरहेका थियौँ अथवा घर कार्यमा कुनै अडचन आइरहेको छ भने त्यो काम पनि यो सप्ताहमा हुने देखिएको छ। मीन राशि। दर्शकवृन्द, मीन राशिको लागि यो सप्ताहमा यो देखिएको छ कि मीन राशिवालाको लागि अलिकति धनागमनमा केही समस्या आउन सक्छ। आफैले दिएको धन पनि लिनुपर्ने भएकोमा अलिकति केही खरीखोटी सुन्नुपर्ने हुन सक्छ। बाँकी अन्य क्षेत्रमा सबै क्षेत्रमा मीन राशिवालाको लागि पनि उत्तिकै राम्रो दिव्य देखिएको छ। आदरणीय दर्शकवृन्द, 12वटा राशि मेष राशिदेखि मीन राशिसम्मको संक्षेपमा यो सप्ताहको हामीले राशिफल राख्यौँ। बाँकी हामीले आज विद्याको चर्चा गर्यौँ कि विद्याविहीन पशु, यदि जीवन पाएर पनि यदि हामी विद्या विवेकबाट शून्य छौँ भने वास्तवमा पशु समान हौँ। त्यसैले कुनै जुन क्षेत्रमा हामी छौँ, जुन विषय लिएर हामी पढिरहेका छौँ, चाहे विज्ञान होस्, चाहे कुनै अरू विषय होस्, चाहे आध्यात्म होस्, चाहे कुनै पनि विषय होस्, आफ्नो विषयमा सबैले दक्ष बन्नुपर्छ भन्ने बाचाका साथ समर्पण मिडिया धनगढीको आध्यात्म सन्देश कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सत्यराज अवस्थी यो बिहानमा पुनः बिदा माग्न चाहन्छु। अग्रिम सप्ताहमा यही बार यही समयमा पुनः हजुरको सामने उपस्थित हुनेछौँ। यदि कुनै जिज्ञासाहरू यो हामीले भनेकोमा केही रहेको अथवा केही हजुरहरूका जिज्ञासा छन् भने कमेन्टमा अवश्य गर्नुहोला। हामी अर्को कार्यक्रममा हजुरहरूका जिज्ञासा अवश्य नै पूर्ण गर्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छौँ। जय श्री राधे।